विरुद्ध लड्नेहरू, प्रतिस्पर्धा गर्ने आउनेहरू सबै खराबै हुन् भन्ने खालको त्यो एउटा भाष्य निर्माण गरिएको छ क्या।
छैन, त्यो छैन। उहाँ असल मान्छे हुनुहुन्छ, असल नागरिक हुनुहुन्छ।
किन रविसँग प्रतिस्पर्धा गर्नेहरू सबै
होइन, रविसँग त प्रतिस्पर्धा हुनुपर्छ। पहिलो पटक चाहिँ एउटा लायकको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसले दियो। योभन्दा अगाडि त कहिले थियो र एउटा चाहिँ हामीले पनि प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कम्तीमा एउटाको भनौँ न एउटाको छवि त मिलोस् होइन। एउटा आज चाहिँ बल्ल एउटा नेपाली कङ्ग्रेसले एउटा जुन उम्मेदवार दिएको छ सभापतिको ठाउँमा, हामीले गर्व गर्न लायकको उम्मेदवार छ, त्यहाँको प्रतिस्पर्धा पनि हामीले पनि हेरिरहेका छौँ।
क्लिन चिट भएको मान्छे हो बालेन, हो कि होइन भन्नुहोस्,
होइन, भोलि त होइन, आजको भोलि त उहाँको पनि के भन्न सकिन्छ र?
प्रश्न भन्नुहोस् न। अहिलेको अवस्थामा बालेन एकदम क्लियर अनुहार भएको बालेन हो।
अहिलेको अवस्थामा हो, अहिलेको उहाँको कुनै पनि अदालतमा मुद्दा छैन। हो,
रविजीमा केही कैफियत छ, कैफियत छ,
रविजीमा अब त्यसलाई कैफियतै नभनौँ न, होइन, अदालतमा मुद्दा छ
छ त केही त छ। टुरिस्ट उम्मेदवारले जित्दैनन्, उनीहरूलाई केही पनि थाहा छैन, मेरो छोरी चाहिँ उमेरका मान्छेहरूले मलाई सिकाउने भनेर के के भन्नुभएको छ, थाहा होला नि तपाईँलाई होइन?
होइन, थाहा छ। बुवा आमा पुस्तालाई त बिदा गर्ने नै हाम्रो त्यो त घोषित नीति नै छ। त्यस कारणले गर्दा त्यसमा हामीलाई कति पनि डर छैन। थपिएको मत हामीलाई कति पनि आएनछ भने पनि 54,176 त हाम्रो घट्दैन। यद्यपि हामी एउटा महत्त्वाकांक्षी लक्ष्य, हामीले 70,000 योपालि झन् हामी चाहिँ अझै मतान्तर, किनभने यो त अहिले परिस्थिति पनि बदलिएको छ नि त। 79को निर्वाचनमा हामीले फेरि कसरी पनि हेर्न सक्छौँ भन्दा यो यसलाई मैले अस्वाभाविक भन्दिनँ।
टोटल मत 70,000सम्म आउन सक्ने आकलन हो।
सभापतिको मत 70,000 नाग्छ भन्ने अहिले हामीले आकलन त अहिलेको आवश्यकता के हो? स्थिरता होइन, तपाईँको एउटा सुशासन र डेलिभरी, यति तिनवटा हो। भनेपछि स्थिरताको लागि 138 ट्वाक्कै आए पनि हुन्छ, आधा आए भयो कि। अहिलेलाई केलाई दुई तिहाई किन चाहियो दुई तिहाई?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। एक्सप्रेस टकमा उपस्थित भएको छु राजु सापकोटा। चुनावी माहौल छ। फागुन 21मा देशभरि मतदाताले आफूले मन पराएका उम्मेद्वारलाई ब्यालेट बक्समा मत हालेर भाग्य निर्धारण गर्दैछन् र नेपालको संसदमा यसपालि कुन कुन शक्ति र कस्ता कस्ता व्यक्तिहरू संसदमा जानेछन् भन्ने कुराको निर्धारण पनि फागुन 21मा हुँदैछ। चितवन यो निर्वाचनको इपी सेन्टर बनेको छ। चितवनको तीनवटै निर्वाचन क्षेत्र अत्यन्तै चर्चामा रहेका छन्, किनकि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने स्वयं यहाँबाट तेस्रो पटक प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा होमिँदै हुनुहुन्छ। चितवन रास्वपाको लाल किल्ला बन्ने सम्भावना यो 2082मा के कति छ र माहौल कस्तो देखिँदैछ घर दैलोको क्रममा, यो बारेमा आज हामी संवाद गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लाका सचिव युवा व्यक्तित्व विशाल कोइराला हामीसँग स्टुडियोमा हुनुहुन्छ संवादको लागि। विशालजी, यहाँलाई स्वागत छ यो संवादमा।
हस्, धन्यवाद राजी।
चुनाव व्यापक लागेको छ होइन?
चुनाव अब लागिरहेको छ, मनोनयन दर्ताको दिनदेखि व्यस्त व्यस्त नै छौँ।
झन्डै झन्डै सोभिता नाइदिया भए 3 नम्बर क्षेत्रमा तपाईँ उम्मेदवार हुनुहुँदो रहेछ होइन यसपालि?
जिल्लाको सचिव सङ्गठनमा एउटा जिम्मेवारी लिएर बस्दै गर्दा म त्यही भूगोलको त्यही क्षेत्रको पार्टीमा हाम्रो फेरि कस्तो थियो भने साधारण सदस्य पनि एउटा आकाङ्क्षी बन्न पाउने एउटा त्यो विधि पार्टीले अँगालेको कारणले हजुर, अब त्यसमा प्राइमेरीमा जाने त्यो चरणहरू छन् त्यसका पनि छनौटका त्यो थियो।
प्री इलेक्सनवाला।
त्यसमा चाहिँ म पनि अरू म लगायत अरू 6जना, हामी सबै गएर 6जना, सोभिताजी म लगायत अरू पनि हुनुहुन्थ्यो, हामी सबै गएर 6जनाको थियो आकाङ्क्षा। त्यो मध्ये चाहिँ हामी सबैजनाको भनौँ न अब बेस्ट अफ the बेस्ट.
आफू उम्मेदवार नभए पनि सोभितालाई तपाईँले अहिले जिताउनुको लागि भरमग्दुर प्रयास गरिरहनु भएको छ होइन?
पक्कै पनि हाम्रो केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, पार्टीको नेत्री होइन। अब हाम्रो एउटा सङ्गठनमा पनि उहाँले सुरुवातकै दिनबाट होइन, पूर्व सांसद, पहिले पनि काठमाडौँ 2बाट जननिर्वाचित प्रतिनिधि, त्यसमानेमा पनि र एउटा युवा व्यक्तित्व, हामीले म आफूले पनि मेरो प्रतिबिम्ब खोज्ने हो नि त नेतामा, उहाँमा मैले त्यो पाउँछु र उहाँले अहिले यो चुनाव जित्नुपर्छ होइन भन्ने हिसाबले म आफै उम्मेदवार भए सरह नै अहिले लागिरहेको छु।
कतिको चुनौतीपूर्ण छ 3 नम्बर क्षेत्र?
हामी त्यस्तो धेरै चुनाव देखेको भोगेको पुस्ता देखेको भोगेको त हो, तर राजनीतिक रूपमा होइन, पार्टी नै दोस्रो पटक सङ्घीय निर्वाचन दोस्रो पटक लड्दैछ।
स्वयं सोभिता गौतमले धाक धम्की आयो, मत किन्ने प्रयास गरिए होइन, हामीले खुइल्याउने प्रयास गरिए भनेर उहाँले मञ्च मञ्चमा प्रत्येक पटक भाषण गरिरहनु भएको छ।
अब त्यो देखिन्छ।
उहाँको चाहिँ खास इङ्गित उहाँले कसलाई गर्न खोज्नु भयो भन्ने पनि प्रष्ट बुझिन्छ होइन। रेणु दाहालसँगको चाहिँ प्रतिस्पर्धाले टफ बनाएको हो चितवन 3मा।
टफ भन्दा पनि यस्तो छ कि अब हामी वैकल्पिक राजनीतिक दल, हामीले चाहिँ अलिकति ती वैकल्पिक मूल्य र मान्यताहरू पार्टीमा अगाल्छौँ र हाम्रो उम्मेदवारहरू हामी कार्यकर्ता, नेता कार्यकर्ता तहसम्म पनि त्यो एउटा चाहिँ एउटा वैकल्पिक सोच हामीमा विद्यमान छ। तर मूलधारका राजनीतिक दल जो चाहिँ संसदीय अभ्यासमा अभ्यस्त हुनुहुन्छ अनि उहाँहरूले चाहिँ एउटा टिका टिप्पणी जुन तपाईँको हचुवाको भरमा नेतृत्व तहमा रहेका नेताहरूले पनि होइन, पार्टीका चाहिँ शीर्षस्थ जिल्ला तहका नेताहरूले पनि एउटा चाहिँ तपाईँको तथ्यहीन, कपोकल्पित, तपाईँको आधारहीन कुराहरू मिडियामा एउटा उम्मेदवार लक्षित, व्यक्ति लक्षित गरेर राखिदिँदै गर्दा उहाँले चाहिँ त्यसलाई इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्छ।
धाक धम्की साँच्चै आएको हो कि होइन विशालजी?
आजको दिनसम्म, आजको दिन हो हो हो
कुरा त क्लियर गर्नुपर्छ, किनभने मत हाल्ने दिन आइसक्यो। धाक धम्की आएको हो भने धाक धम्की दिनेवालाहरूलाई कारवाही पनि गर्नु पर्यो होइन?
हो हो
धाक धम्की नआइकन त्यत्तिकै हचुवाको भरमा बोलिएको हो भने त्यहाँ पनि हिसाब किताब हुनु पर्यो।
एउटा होइन, एउटा हामीले एउटामा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयमा सायद उजुरी पनि छ होला, नभने सामान्य अब बेलुका कति फोन कलहरू आउँछन्, 10 बजे पछाडिका फोन कलहरूलाई अहिले त्यति इन्टरटेन गरिएको छैन होइन, किनभने तपाईँको संवादहरू हुन्छ, हामी अहिले पनि दिउँसोको समयमा संवादमा बसिरहेछौँ भने अब यो किनभने हामी हिजोको दिनमा पनि राजनीतिक एउटा यो निर्वाचनको दौरानमा विभिन्न किसिमका घटनाहरू घटिरहेको अवस्था पनि छ। हामी सजग छौँ, हामी निर्वाचन एकदमै शान्तपूर्ण सौहार्दपूर्ण वातावरणमा, किनभने तपाईँको यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन, जुनको सङ्घारमा हामी अहिले यति बेला छौँ।
होइन, रेणु दाहाल र रेणु दाहालका समर्थकहरूले हामीले चितवन क्षेत्र नम्बर 3 जितिसक्यौँ, टुरिस्ट उम्मेदवारले जित्दैनन्, उनीहरूलाई केही पनि थाहा छैन, मेरो छोरी चाहिँ उमेरका मान्छेहरूले मलाई सिकाउने भनेर के के भन्नुभएको छ थाहा होला नि तपाईँलाई होइन?
होइन, थाहा छ होइन, अब हो होइन, ठिक छ, यस्तो छ, त्यो पाइन्छ।
गीत पनि बजाउँदै हिँड्नु भएको छ चोक चोकमा, नाच्दै पनि हिँड्नु भएको छ।
अब हामीले यो पुस्ताकै छैन, हामी त यो पुस्तान्तरणका लागि यो पुस्ता अब युवा पुस्ताले चाहिँ अब चाहिँ संसदमा प्रतिनिधित्व गर्नुपर्छ।
मनमा अलिअलि चिसो पस्या छैन?
अब मिडियन एज हिजो 50 माथि थियो संसदमा भने अब मिडियन एज नै तपाईँको चाहिँ 30-35तिर ल्याउनुपर्छ भन्ने अभियानमा हिँडेको। अब बुवा आमा पुस्तालाई त बिदा गर्ने नै हामीले हाम्रो त्यो त घोषित नीति नै छ, त्यस कारणले गर्दा त्यसमा हामीलाई कति पनि डर छैन। अब उहाँले त्यो स्वाभाविक हो, 10 वर्ष उहाँले एउटा 9 वर्ष भनौँ न, 1 वर्ष त बाँकी नै थियो, 9 वर्ष उहाँले कार्यकाल एउटा नेतृत्व गरिसक्नु भएको छ। त्योभन्दा अगाडि पनि 5
सफल मेयर मान्नुहुन्छ मान्नुहुन्न रेणु दाहाललाई?
सफल मेयर हामीले जुन मानेमा उहाँलाई मतदान गरेको हो, रेणु दाहालले भोट मजाले के अरे मत बजेट मजाले ल्याउनुहुन्छ भन्ने हामीले आकलन गरेका थियौँ। म पनि उहाँलाई मत हाल्ने, उहाँको 52,053 52,030 मत आएको हो। पहिलोमा त अब के के भएको सबैलाई थाहै छ, दोस्रोमा चाहिँ 52,030 मतमध्ये एक मत मेरो पनि छ। मेरो मत किन थियो भन्दा अब म्याजिक नम्बर भन्नुहुन्थ्यो उहाँको बुवाले, अनि गभर्मेन्ट उहाँको हुँदै गर्दा त भोलि म मेरो घरका बाटो पिच हुन्छन्, बजेट अलिकति बढी आउँछन् भनेर चाहिँ हामीलाई अलिकति थोरै एउटा आफ्नो भूगोलको एउटा लोभ भनौँ न होइन, यहाँको विकास भइ नै हाल्छ, यहाँ बजेट बढी आइ नै हाल्छ भन्ने थियो, त्यो चाहिँ भएको छ।
अनि मतदाताले काम हेरेर मत हाल्ने रहेछन् कि भाषण हेरेर मत हाल्ने रहेछन् कि होइन संसदमा हिजो चाहिँ बोलेका कुराहरूलाई आधार मानेर मत हाल्ने हो कि के हो विशालजी?
अन्य अब एउटा कुरा रेणु दाहाल यो मेयर मात्रै पनि होइन, रेणु दाहाल 2064 सालमा उहाँ प्रतिनिधि सभा त्यति बेलाको तत्कालीन संविधान सभाको होइन सदस्य पनि हुनुहुन्थ्यो। समानुपातिक प्रणालीमा उहाँ समानुपातिक कोटाबाट 5 वर्ष उहाँ सांसद पनि हुनुभएको। उहाँमा संसदीय एउटा अभ्यास कस्तो हुन्छ भन्ने कुरा यद्यपि त्यो संविधान सभाको थियो, तर एउटा अनुभव उहाँमा त्यो पनि छ।
टु the point जाउँ न, काम हेरेर दिने कि होइन टिभीमा चाहिँ आएका चाहिँ भाषणहरू हेरेर दिने कि उहाँका तर्कहरूलाई आधार मानेर दिने कि उहाँको प्रोफेसनलाई आधार मानेर चाहिँ भोट दिने कि के हेरेर भोट दिने हो?
हो, अहिले समग्रतामा अहिले चाहिँ भोट भनेको समग्रतामा।
किनभने तपाईँहरू जान्नेलाई छान्ने भन्नुहुन्छ होइन, जनताको चाहिँ एउटा चाहिँ एकदम आशा भरिएको पार्टी, एउटा उभार ल्याएको पार्टी हो। तपाईँ नै भनिदिनुहोस् क्या।
हो।
जनताले के हेरेर मत हाल्ने?
अहिले यो म एकदमै भनौँ न, जनता आम एउटा नागरिकले चाहिँ के कुरा पाएन होइन, के कुरा चाहिँ ग्याप भयो डेलिभरी एउटा गभर्नेन्सको पार्टमा, त्यो चिजले गर्दाखेरि चाहिँ भदौको 23 र भदौको 24 को सिर्जना भयो भन्ने। अहिले हामी त सबैभन्दा पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने त एउटा तपाईँको चाहिँ ठुलो एउटा राजनीतिक उथलपुथल हो त्यो होइन। तपाईँको चाहिँ चलाइरहेको एउटा सरकारले नै राजीनामा दिएर एउटा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थाको सिर्जना भएको होइन। त्यस लगत्तै तपाईँका चाहिँ हाम्रा चाहिँ ऐतिहासिक धरोहरहरू जलेर भग्नावशेष बनेका यी चाहिँ अवस्थाबाट आज मुलुकले एउटा स्थिरतातर्फ अब जानुपर्ने आज आवश्यकता छ होइन। एउटा शान्ति एउटा स्थापना गर्नुपर्ने आज राज्यमा चाहिँ एउटा त्यो आवश्यकता छ। त्यस कारणले गर्दा अहिले अब यो अवस्थामा चाहिँ समग्रताबाट हेर्नुपर्छ र अहिलेको स्थिरताको लागि भनेको अहिलेको यो वैकल्पिक राजनीतिक दल र जब एउटा जनताले एउटा युवाले युवा पुस्ताले जुन त्याग र बलिदानी दिएको छ त्यसको म्यान्डेट लिएर जुन काठमाडौँका मेयर बालेन्द्र शाह हाम्रो पार्टीबाट प्रधानमन्त्रीको उमेदवार पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यसको म्यान्डेट बोकेर एउटा प्रधानमन्त्रीको रूपमा तत्कालीन पूर्व प्रधानमन्त्री केपी ओलीकै क्षेत्रमा गएर चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
भनेपछि यसपालि चाहिँ व्यक्ति पात्रहरू भन्दा पनि होइन, यो प्रणाली फेर्नु छ, क्रान्ति ल्याउनु छ, त्यस कारणले गर्दाखेरि रास्वपाको एजेन्डालाई हेरेर बालेन र रविलाई हेरेर मत हाल्नु पर्यो।
हजुर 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 हजुर। समग्रतामा
तपाईँको क्षेत्रको उमेदवारको बारेमा त्यति धेरै बुझ्नु परेन।
मेरो क्षेत्रमा यद्यपि उहाँ मास्टर्स गरेको एउटा स्नातकोत्तर लमा कानुनमा एउटा आफै पनि अध्येता विज्ञ हुनुहुन्छ होइन, उहाँ आफै पनि एउटा अधिवक्ता हुनुहुन्छ, उहाँ संसदीय अनुभव पनि उहाँमा अलरेडी एउटा हिजो पनि जननिर्वाचित प्रतिनिधि हो। मैले त्यो गर्नै परेन कि त्योभन्दा मैले त अझ मेजर होइन के हो त आजको राज्यको अहिलेको पुस्ताको आवश्यकता के हो भन्नेमा मैले सिधै लगेँ।
रवि बालेन सम्झेर चाहिँ घन्टीमा भोट हाल्ने, सोभितालाई जिताउने होइन।
एउटा स्थिरताको लागि, सुशासनको लागि, डेलिभरीको लागि, यति तिनवटा।
तिनमा धेरै केन्द्रित नहौँ।
ओके हजुर,
दुईमा तपाईँको उम्मेदवारको क्रेज गर्दैछ भनेर बाहिर प्रचार छ, त्यो भन्न खोजेँ मैले। तपाईँको पार्टी सभापतिसँग प्रतिस्पर्धा गर्ने नेपाली काङ्ग्रेसको उम्मेदवार समाजसेवी हुनुहुन्छ, अनाथ बालबालिकालाई उहाँले चाहिँ सेवा गर्दै आउनुभएको इन्दिरा राणा मगरलाई तपाईँको सभापतिले अस्ति पूर्व गएर हात समातेर जस्तो सम्बोधन गर्नुभयो, आज रास्वपामा मिना खरेल भएको भए तपाईँको सभापतिले त्यही भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
आज फरक पार्टीमा हुँदै गर्दा उहाँको योगदानको अवमूल्यन गर्न मिल्छ मिल्दैन, के हुन्छ ल भन्नुहोस्।
कसले होइन होइन, अवमूल्यन त हामीले गरेकै छैनौँ होइन। इन्दिरा राणा मगरसँग प्रतिस्पर्धा गर्ने यो लोकतान्त्रिक व्यवस्थामा होइन एउटा राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन्, त्यहाँ पनि उहाँसँग प्रतिस्पर्धा गर्ने अर्को कोही हुनसक्छ। र यहाँ पनि हामीले आजसम्म मिना खरेलले काम गर्नुभएको छ, यही समाजमा हामी पनि बसेको हो, उहाँले गर्नुभएको कामको सम्मान छ, उहाँले जति पनि अनाथ बालबालिकाका लागि, असहाय महिलाहरूको लागि, त्यसमा त दुई मत नै छैन नि।
गर्नुभएको हो नि।
यो त एकदम सबैले देखेको, चितवनवासी सबैले बुझेको कुरा हो।
रवि विरुद्ध लड्नेहरू, प्रतिस्पर्धा गर्ने आउनेहरू सबै खराबै हुन् भन्ने खालको त्यो एउटा भाष्य निर्माण गरिएको छ क्या।
छैन, त्यो छैन। उहाँ असल मान्छे हुनुहुन्छ, असल नागरिक हुनुहुन्छ।
किन रविसँग प्रतिस्पर्धा गर्नेहरू सबै खराब छन्?
होइन, लोकतन्त्रमा प्रतिस्पर्धै भएन भने त त्यसो भने त सधैँ एकै, यो त तपाईँको अधिनायकत्ववाद भइहाल्यो नि। रविसँग त प्रतिस्पर्धा हुनुपर्छ। पहिलोपटक चाहिँ एउटा लायकको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसले दियो, योभन्दा अगाडि त कहिले थियो र? एउटा चाहिँ हामीले पनि प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कम्तीमा एउटाको भनौँ न एउटाको छवि त मिलोस् होइन। एउटा आज चाहिँ बल्ल एउटा नेपाली कङ्ग्रेसले एउटा जुन उम्मेदवार दिएको छ सभापतिको ठाउँमा, हामीले गर्व गर्न लायकको उम्मेदवार छ, त्यहाँको प्रतिस्पर्धा पनि हामीले पनि हेरिरहेका छौँ। हामीले पनि यद्यपि हामी आफ्नो पार्टीको सभापतिका लागि हामी चुनावी दौरानमा हामी दौडिन्छौँ, हिँड्छौँ, लाग्छौँ, जितका लागि हामी तयारी गर्छौँ।
जित त सुनिश्चित छ होइन, तर प्रतिस्पर्धा गर्न लायक उम्मेदवार चाहिँ आयो भन्ने बुझाइ हो।
जित त सुनिश्चित छ, त्यसमा त अब लागेको उम्मेदवार हाम्रो एकदमै हो, हजुर हो, उहाँमा सम्मान छ।
काङ्ग्रेस बाहेकको उम्मेदवार त्यो लायक छैन,
कङ्ग्रेस बाहेकको पनि अहिले एमालेमा पहिलोपटक क्रान्ति नै भयो भनौँ होइन, किनभने एउटा युवा 35, 34, 35 वर्षको हामी एउटा समकालीन नभनौँ, मेरो आदरणीय नै हुनुहुन्छ हामीभन्दा धेरै।
युवा आउनुभयो।
अब हामी त अब 2-3 वर्ष भयो राजनीति सिकेको पनि, तर उहाँहरू लामो समय विद्यार्थी राजनीति, मैले सप्तगण्डकी क्याम्पसको उहाँको इकाइको देखिको मैले यात्रा मैले जान्दछु। उम्मेदवार त्यो पनि हाम्रो लागि एउटा यो सायद अहिले जुन यो नयाँ दलको उदय पश्चात या अहिलेको चाहिँ जुन भनौँ न परिवर्तन, यो भदौको परिवर्तनले पनि कम्तीमा मिना खरेल जस्तो व्यक्तिले बल्ल आज 40 वर्ष, उहाँको अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि तपाईँको उहाँको इतिहास त 42 सालकै कति सालमा त जेलै पर्नु भएको रहेछ, म जन्मेको 52 सालमा अब भन्नुहोस् भनेपछि म जन्मेको भन्दा 10 वर्ष अगाडि जेल परेको मान्छेको बल्ल पालो आउँदैछ होइन। भनेपछि कम्तीमा आज कङ्ग्रेसमा त्यो त फेरियो, एउटा चाहिँ सामाजिक एउटा छवि बनाएकोलाई दियो। एमालेमा सधैँ चाहिँ तपाईँको चाहिँ त्यही अवस्था थियो, सधैँ 70 कटेकाको मात्रै।
अब 2 नम्बरमा जित त अब तपाईँहरूले सुनिश्चितै भन्नुभएको छ होइन, अगाडिको भन्दा मत बढ्ने हो घट्ने हो के हुने हो कसो हुने हो भन्नुभयो।
हजुर हजुर। हाम्रो योभन्दा अगाडि आएको भनेको 54,176 मत, अनि यो अहिलेको गएको सङ्घीय निर्वाचनबाट अहिलेसम्म करिब 2 नम्बर क्षेत्रमा 10-11 हजार मतदाता थपिएका छन्। उम्मेदवार राम्रो दिनुभएको छ, युवा पनि दिनुभएको छ। मैले भनिहालेँ लोकतन्त्रको यो एउटा सुन्दर अभ्यास, प्रतिस्पर्धा हुन्छ यसमा। त्यस कारणले गर्दा त्यो थपिएको मत हामीलाई कति पनि आएनछ भने पनि 54,176 त हाम्रो घट्दैन। यद्यपि हामी एउटा महत्त्वाकांक्षी लक्ष्य, हामीले 70,000 योपालि झन् हामी चाहिँ अझै मतान्तर, किनभने यो त अहिले परिस्थिति पनि बदलिएको छ नि त। 79को निर्वाचनमा हामीले फेरि कसरी पनि हेर्न सक्छौँ भन्दा यो यसलाई मैले अस्वाभाविक भन्दिनँ, सभापतिको मत 70,000 नाग्छ भन्ने अहिले हामीले आकलन गरेका छौँ।
टोटल मत 70,000सम्म आउन सक्ने आकलन हो भने उहाँको निकटतम प्रतिद्वन्द्वी त धेरै फरक हुँदो रहेछ त है आकलन अनुसारले।
हजुर, हामीले यो हो, हामीले के पनि आकलन गरेको भने 79मा चाहिँ तपाईँको जुन मङ्सिरको निर्वाचन थियो र वैशाखको उपनिर्वाचनको जुन डिफ्रेन्स 49,000बाट जुन चाहिँ पछि थपिएको मत थियो, त्योभन्दा पनि अहिले 79 पछाडि त 82 भदौ 23 त बिर्सिनु भएन नि त हामीले। र भदौ 23को म्यान्डेट पाएको पार्टी कुन हो त? हिजो भदौ 23 नहुँदा त 54,176 थियो भने यो भदौ 23 र 24 पछिको परिस्थितिले त 70,000 पनि कम हो जस्तो मलाई लाग्छ।
होइन, तपाईँको पार्टीको सभापतिले आफ्नो लोकप्रियता खस्कँदै गएपछि बालेनलाई पार्टीमा भित्राएर उहाँलाई चाहिँ मञ्च मञ्चमा दौडाएर देश दौडामा लगाएर उहाँको फोटोसँग आफ्नो फोटो पनि ब्यानरहरूमा टाँसेर फेरि अर्को किसिमले लोकप्रियता आर्जन गर्नुभयो। सीमान्त उपयोगिता ह्रास नियम लागू भयो, फेरि उहाँले त्यो चाहिँ विज्ञानलाई चुनौती दिएर फरक तरिकाले बालेन भन्ने पात्र ल्याउनु भयो भन्ने कुरा पनि सुनिन्छ, के भन्नुहुन्छ?
बालेन भन्ने पात्र त्यसरी उहाँले ल्याएर आउने खालको प्रवृत्ति होइन, उहाँ होइन
मिसन 84 तिमीहरूको देखा जाएगा भनेर स्टाटस पनि उहाँको आएकै हुन्। बालेन रविको सम्बन्ध एकदम राम्रो छ भनेर तपाईँ नभन्नुहोस्, तिक्ततापूर्ण सम्बन्ध थियो।
हो, होइन होइन, उहाँले त फु रासपा फु राप्रपा भनेर नि भन्नुभएको हो नि त होइन। अब त्यो कुरालाई हामी नजाउँ। एउटा के हो भने त्यो भनेको अवस्था र अहिलेको अवस्था हामीले भनेपछि राजनीतिमा एउटा कतिसम्मको त्याग, जो व्यक्तिले चाहिँ हिजोको दिनमा एउटा क्रिटिकल्ली चाहिँ एउटा हाम्रो पार्टीको सभापतिले लिएको थियो, आज उही व्यक्तिलाई, सही व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार
बालेनको इन्ट्री भनेको रविको खस्कतो लोकप्रियतालाई जोगाउनुको लागि हो अथवा होइन?
त्यसरी पनि होइन, त्यो होइन।
फटाफट सोध्नु खोजेँ मैले।
सभापतिको लोकप्रियता कति पनि खसेको छैन। उहाँ आजको दिनमा पनि रवि लामिछाने गएको ठाउँमा, किनभने सबै ठाउँमा सँगै पुग्नु भएको छैन, जहाँ रवि लामिछाने पुग्नु भएको छ यस्तै ऊर्जा, यस्तै उत्साह जताततै। झन् यो पछिल्लो चाहिँ यो 5वटा जिल्ला अदालतको चक्करले
भोलि जेसुकै होला जोसुकै प्रधानमन्त्री होला, भोलि फेरि चाहिँ म जेल जान पनि पर्न सक्छ, प्रधानमन्त्री भइरह्यो भने फेरि समस्या आउन सक्छ पार्टीलाई भनेर बालेन भन्ने मान्छेलाई प्रधानमन्त्रीको लागि खडा गरिएको भन्छ नि।
होइन, त्यो त त्योभन्दा पनि महत्त्वपूर्ण के थियो भने होइन, जेन्जीको आन्दोलनले पहिलोचोटि जुन यो आन्दोलन लगत्तै सरकार गठनको बेला थियो, त्यति बेला बालेनलाई चाहिँ सबै युवाहरूको माग बालेनलाई प्रधानमन्त्रीत्व लिन थियो।
तपाईँको पार्टीभित्रै धेरै योग्य मान्छे हुँदाहुँदै
उहाँले बकाइदाले फेसबुकमा स्ट्याटस नै के राख्नुभयो भन्दा, हामी चाहिँ अहिले आएर यो सरकारले चुनाव गराउने हो, यसको टर्म भनेको 5-6 महिनाको भन्दा हुँदैन, हामी आउने भनेको 5 वर्षको लागि स्थिर सरकार दिन आउँछौँ, त्यस कारणले गर्दा अहिले मभन्दा उपयुक्त पात्र सुशीला कार्की हुनुहुन्छ भनेर उहाँले सार्वजनिक रूपमा आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको थियो र कोर्स त्यसै अनुसार भयो।
त्यसै गरी पार्टीमा मलाई अनेकन झमेला छ, भोलिको दिनमा म चाहिँ जेल पनि जान सक्छु, मलाई मुद्दाले चाहिँ दोषी ठहराउन सक्छ, बालेनलाई केही पनि चाहिँ आरोप छैन, यही मान्छे ठिक छ पनि भन्नुभयो होला नि होइन?
अब होइन, यस्तो छ मुद्दा त हामीले अब कस्तो छ प्रकृति अब देखिहाल्नुभयो होइन।
छ त्यो त जगजाहेरै छ, अदालतमै हेरे हुन्छ,
अदालतले अब अझै पनि तपाईँको सङ्गठित अपराध र तपाईँको सम्पत्ति
कोही पनि चाहिँ दोषी ठहर नहुँदासम्म निर्दोष भन्ने पनि छ।
छ होइन, सम्पत्ति शुद्धिकरण र यो यसको मुद्दा अझै फिर्ता लिएको अवस्था पनि छैन होइन। भोलि संसद भइसकेपछि भोलि त्यसका चाहिँ अब यो म कानुनको पाटोतिर मैले अघि आफूलाई ज्ञान नभएको कुरालाई होइन, त्यही झमेलाले त आज यत्रो माहौल सिर्जना भएको छ
जो झमेला छ तपाईँको उम्मेदवारको झमेला छ, तर बालेनमा छैन, क्लिन चिट भएको मान्छे हो बालेन, हो कि होइन भन्नुहोस्,
होइन। भोलि त होइन, आजको भोलि त उहाँको पनि के भन्न सकिन्छ र?
प्रश्न भन्नुहोस् न। अहिलेको अवस्थामा बालेन एकदम क्लियर अनुहार भएको बालेन हो, रविजीमा केही कैफियत छ, कैफियत छ,
अहिलेको अवस्थामा हो, अहिलेको उहाँको कुनै पनि अदालतमा मुद्दा छैन। हो, रविजीमा अब त्यसलाई कैफियतै नभनौँ न, होइन, अदालतमा मुद्दा छ, कैफियत भन्नै पारेन होइन।
छ त केही त छ, तपाईँ हामीमा छैन नि त, तपाईँ मेरो त छैन नि त,
मेरो अदालतमा मुद्दा छैन, मेरो सभापतिज्यूको छ।
हामी निर्धक्क भन्न सक्छौँ, तपाईँको मेरो छैन, हाम्रो क्यामेरा खिच्ने साथीहरूको पनि छैन, हामी ढुक्क त छौँ नि त।
हो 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 छैन। हो
अब जाउँ चितवनको 1 नम्बर क्षेत्रमा, हरि ढकालले बाजी मार्नुहुन्छ?
हजुर।
हरि ढकालले यो पालि
भात खान दिन सकिन्छ, मत दिन सकिन्न भनेर पुरै ट्रोलहरू आइरहेको
होइन यस्तो छ। अब त्यो सीमित एउटा यो फेरि के हुँदो रहेछ भन्दा यो चुनाव भनेको चाहिँ विभिन्न किसिमका होइन एउटा फन्डाहरू आउने होइन, टिका टिप्पणी गर्ने, एउटा कुनै तपाईँको चाहिँ प्रमाण तथ्यभन्दा पनि बाहिर रहेर होइन एउटा बिक्ने चिजहरू बिकाउने खालका यो हुँदा रहेछन्।
फन्डाहरू आउँछन् क्या।
यो हामीले अहिले
जसले जे सिकायो त्यही गर्छन् अरूले भन्छ, रास्वपाले सिकायो त्यस्तो, अहिले त्यही चाहिँ कपी गरेर फेरि तनाव दिइरहेको छ रास्वपालाई भन्ने छ क्या।
होइन, हामीले त त्यस्तो गरेको छैन। हामी होइन, हामीले चाहिँ एउटा होइन त्यस्तो छैन।
साइबर सेना
म आफैले क्याम्पेन 3 वटा क्षेत्रको हेरिरहेको छु। हामीले कहीँ न साइबर सेना छ, हामीले इभन एउटा वडाबाट अर्को वडामा कार्यक्रम गर्दा हजुरहरू आफ्नै वडामा बसिदिनुहोस् भनेर हात जोड्नुपर्छ। माहौल यस्तो छ कि एउटा 8 नम्बरको वडाको कोणसभा सकेर 6 नम्बर जाँदा चाहिँ 8 नम्बरको हजुरहरू 8 नम्बरमा सकेपछि 8मैमा बस्नुहोस् भनेर हामीले चाहिँ त्यस्तो किसिमको, किनभने हामीलाई त्यो ठुलो मास होइन, यो दुईवटा गाडी लिएर हिँडेका छौँ, उमेदवारको एउटा गाडी एउटा गाडी हामी कार्यकर्ता गएर दुईवटा गाडी तिनवटा गाडीभन्दा बढी हामीले प्रयोग पनि गरेका छैन। त्यो भिडको चाहिँ राजनीति भएर हामीले हरिजीले जित्दै हुनुहुन्छ चुनाव जित्दै।
हरिजी जित्दै हुनुहुन्छ होइन, चितवन क्लिन स्विप,
चितवन 3 वटा क्षेत्र अब यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निलो किल्ला,
लाल किल्ला, कहीँ समस्या छैन
कहीँ पनि समस्या छैन।
भनेपछि तपाईँले अब आउने प्रदेशको चुनाव पनि फेरि क्लिन स्विप होला।
अब पहिला यो सङ्घीय चुनाव उम्काउँ,
तपाईँहरू सङ्घीयतावादी त हो, प्रदेश खारेज गरौँ भन्ने एजेन्डा छैन, प्रदेश चुनावमा भाग लिनुहुन्छ, प्रदेश पनि क्लिन स्विप हो।
हामी छैन प्रदेश सभा जाने त्यसको चाहिँ समान लिन्छौँ। अब हेरौँ पहिला सङ्घीय चुनाव उम्काउँ, त्यस पछाडि स्थानीय र प्रदेशको पनि छ।
त्यसपछि स्थानीय तह त यो सपना हो कि साँच्चै हो कि के हो, 21 गते ल्याउने हो कि?
अब साँचै हुँदैछ। अब यस्तो होइन, यस्तो हो नि, यसमा चितवनको हकमा त यसमा अन्यथा अनौठो मान्नुपर्ने अन्यथा लिनुपर्ने कुरै छैन। 1 र 2 मा योभन्दा अगाडि नै हामीले चाहिँ जित निकालिसकेको ठाउँ हो। 3 को हकमा पनि समानुपातिक मत गर्ने हो भने त सबैभन्दा पहिलो दल नै रास्वपा हो, 28,000 मत त्यति बेला
तपाईँको मनमा के लाग्छ, कति सिट सहित अथवा 2/3 बहुमतै ल्याउँछ कि देशभरि रास्वपाले होइन, अथवा 100 प्लस ल्याउँछ कि, अथवा 70 प्लसले पहिलो पार्टी हुन्छ कि, के होला ल भन्नुहोस् त।
होइन। त्यस्तो त 2/3 चाहिँ यो व्यवस्थामा त होइन, यो व्यवस्थामा यो अहिलेको अवस्था र यो समानुपातिक प्रणाली जोडिँदै गर्दा चाहिँ तपाईँको 2/3 होइन, मैले स्पष्ट बहुमतै आउँथ्यो भने 64मै आइसक्थ्यो। त्यस कारणले गर्दा अहिलेलाई हाम्रो लक्ष्य जुन हाम्रो पार्टी राखेको छ 151, मलाई 151 पनि चाहिएन, 140 138 आए पनि भयो क्या। 138 आएर अहिलेलाई मैले अघि तिनवटा कुरा भने नि त, अहिलेको आवश्यकता के हो? स्थिरता होइन, तपाईँको एउटा सुशासन र डेलिभरी, यति तिनवटा हो। भनेपछि स्थिरताको लागि 138 ट्वाक्कै आए पनि हुन्छ, आधा आए भयो क्या। अहिलेलाई केलाई 2/3 किन चाहियो 2/3? संशोधन गरेर गर्ने के हो भन्ने कुरा पहिला स्पष्ट हुनु पऱ्यो नि त।
100 प्लस आउँछ भन्ने छ मनमा,
अब त्यो त डेफिनेटली आइहाल्छ नि होइन।
100 प्लस
केही न 80वटा सिट त तपाईँको प्रत्यक्ष जित्नु पऱ्यो नि त, आधा त जित्नु पऱ्यो नि प्रत्यक्ष।
छ होइन, आधार छ होइन, आधार एकदम छ।
हिजो 64मा माओवादीको पनि त्यो आधा छ, आधा छ, हाम्रो आधार पनि छ, हाम्रा ती अनुहार पनि छन्, कहाँ कहाँ को कोले जित्छ भन्ने कुरा पनि हामीले अहिले पनि लगभग भनौँ न मोटामोटी आकलन गर्न सक्छौँ।
त्यो जस्तो मैले भन्न खोजेँ, रविजीको अनुहार त ठिक छ, रवि बराबरको अनुहार छ, हरिजीको फरक कुरो छ,
हजुर, हरिलाई रवि बराबर मान्ने कि नमान्ने? अब सोभितालाई होइन, सोभितालाई रवि बराबर मान्ने कि नमान्ने होइन?
त्यो उहाँलाई मान्ने।
भनेपछि एउटा कुरा के हो भने पार्टीका हिजोकै 21जना सांसद अहिले प्रत्यक्ष लडिरहनु भएको छ, 14जना सचिवालय होइन, ठिक छ, 14जना सचिवालय सदस्य त्यसै पार्टीको नेताहरू नै नेतृत्वै गरेर बसेका व्यक्तिहरू हुनुहुन्छ।
कतिलाई खापखाप्ती पारेको छ, कति र्याकर्याक्ती पारेको छ, त्यो पनि आएको छ।
त्यस पछाडि हामी 100 प्लस त अब सायद एक्लैको सरकार, एकमना सरकार बन्छ बिना गठबन्धन होइन।
जो 100 प्लस जित्छ, कसैको सहायता लिएर सरकार बनाउनु पर्दैन। ल त्यो संविधान अनुसार होइन।
त्यो भएन भने पनि त्यो त 76को फेरि धारा 2मा जानु पर्ला होइन, 3मा पनि जानु पर्ला, त्यो त छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ
अब अन्तिममा अब यो चुनाव छ।
तपाईँ? रास्वपाको सचिव पनि हो जिल्लाको, रवि लामिछानेलाई जिताउने जिम्मेवारी काँधमा बोक्नु भएको छ, सोभितालाई जिताउने जिम्मेवारी काँधमा, हरि ढकाललाई जिताउने जिम्मेवारी काँधमा होइन, काँध यो कतिको बलियो छ?
हजुर हजुर हजुर,
अन्तिममा के भन्नुहुन्छ?
अहिलेसम्मलाई बलियो छ। अब सबैभन्दा यो काँध पनि आखिर यो राजनीति भनेको जनताका लागि, नागरिकका लागि रहेछ, आम मतदाताका लागि रहेछ। अहिले मतदाताको जुन हाम्रो ऊर्जा भनेको मतदाता हो, जहाँ जाँदा पनि, जस्तो भनौँ न एउटा कोण सभामा जाँदा पनि एउटा आजसम्म एक पुरिया बिस्कुट लिएर हाम्रा साथीहरू खोल्तीमा बोकेर हिँड्नुहुन्छ। पानीका भरमा हामी आज यत्रो दिनसम्म घर दैलो अब करिब करिब अन्तिममा आइसकेका छ होइन। अब त्यहाँभन्दा बढी हामीले अस्ति अब भनौँ न निर्वाचन आयोगले 31 लाख रुपियाँ राखेको रहेछ मेरो क्षेत्रमा चुनावी खर्च, 10 लाख मोटामोटी आजको दिनसम्म मितिसम्ममा, र अरू 2 लाख रुपियाँ खर्च होला। निर्वाचन आयोगले पनि यो चाहिँ मलाई के शङ्का लाग्न थाल्यो भने यो उही तपाईँको चाहिँ सरकारी ठेक्काहरू हाल्दाखेरि चाहिँ 40% र 50% बिलोमा जुन सिस्टम छ नि, यो आयोगको पनि त्यस्तै हो कि जस्तो लाग्यो कि त्यो त्यसै भ्यालु बढाएर यो चुनाव त एउटा सङ्घीय चुनाव भनेको 10 लाखमा जित्ने गरी यो बन्नुपर्छ। एउटा वडा अध्यक्ष त 50,000 होइन 10,000 खोल्तीमा हुँदा पनि एउटा वडा अध्यक्ष जित्ने गरी चाहिँ यो चुनाव चाहिँ त्यो अवस्थामा ल्याइ पुर्याउनुपर्छ। म सम्पूर्ण अब यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णलाई, तपाईँहरूको श्रोतालाई चाहिँ अब यो चुनाव एउटा उत्सव हो, यो अवसर हो, लोकतन्त्रको सुन्दर अभ्यास हो। यसमा चाहिँ आफूले मतदान गर्नुहोस्। यो परिवर्तनको लागि हामी अहिले जुन एउटा तिनवटा मूल नारा लिएर स्थायित्व होइन, एउटा स्थिरता, सुशासन र डेलिभरी, यसका लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री, एउटा युवा प्रधानमन्त्री अगाडि सारेका छौँ। त्यसका लागि पनि देशभरिबाट विदेशभरिबाट होइन, अब नेपाल सक्नुहुन्छ भने विदेशबाट नेपालै फर्किएर यो पालि मतदान गर्नुहोस्। दुईवटा भोट, मैले त अब जिल्लाको सचिव, मैले मत पनि मागेँ, यहाँबाट मत पनि माग्छु घन्टीको चुनाव चिन्हलाई, यति भन्न चाहन्छु।
हस् विशालजी, यहाँले समय उपलब्ध गराउनु भयो।
हजुर,
तपाईँको जुन मिसन छ, तपाईँ आफ्नो मिसन सक्सेस बनाउनुतिर अघि बढ्नुहोला। हामीलाई समय दिनुभएकोमा आभारी छौँ। धन्यवाद।
हस्, धन्यवाद।